महामन्त्रीले पनि गरिसक्नु भएको छ र हाम्रो वैधानिक मोर्चा राष्ट्रिय जनमोर्चाले पनि हामीले आह्वान गरेका छौँ। यो मुलुकमा चाहिँ गणतन्त्र रक्षाको निम्ति हामी फेरि एकपटक गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँ जुट्न जरुरी छ। त्यस कारणले मैले धेरै कुरा यहाँको बिचमा नराख्दै अब आजको यो हामीले समयलाई अत्यन्तै छोटो बनाएका छौँ। यो समय व्यवस्थापनको कुरा पनि भएको हुनाले आजको यो छोटो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुन म राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीका अध्यक्ष कमरेड थम्बन केसीज्यूलाई यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म अध्यक्षको अनुमतिबाट मैले कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। आजको यो पत्रकार सम्मेलनको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय जनमोर्चाका लुम्बिनी प्रदेश सल्लाहकार आदरणीय व्यक्तित्व कमरेड शेरबहादुर विशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीका अध्यक्ष कुशल पत्रकार आदरणीय व्यक्तित्व गणेश खनालजीलाई मैले अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रगतिशील पत्रकार सङ्घ नेपालका केन्द्रीय सचिव आदरणीय व्यक्तित्व कुशल पत्रकार
त्यसो भने 1 घन्टापछि म तपाईँलाई फोन गरिहाल्छु।
अर्घाखाँची एफएमका स्टेसन म्यानेजर गोपाल प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
मुष्ट भन्नुहोस्, पत्रकार सम्मेलन।
मैले एक मुष्टै होइन, त्यो दुईवटा मात्रै गरौँ भन्दै। त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय जनमोर्चाका जिल्ला कोषाध्यक्ष कमरेड गोविन्द विशीज्यूलाई पनि मैले आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा मसालका जिल्ला प्रवक्ता कमरेड पशुपति ढकालज्यूलाई मैले आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय जनमोर्चाका जिल्ला सचिवालय सदस्य कमरेड कमल घिमिरेज्यूलाई पनि मैले आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले सम्पूर्ण जिल्लामा रहेका सम्पूर्ण पत्रकार साथीहरूलाई, विभिन्न तहमा रहनुभएका आदरणीय पत्रकार साथीहरूलाई एकमुष्ट आसन ग्रहणको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र यो पत्रकार सम्मेलनमा सहभागी हुनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई पनि मैले एकमुष्ट आसन ग्रहणको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। म यो पत्रकार सम्मेलनमा जिल्ला समितिको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण पत्रकार सहभागी साथीहरूलाई छोटो शब्दबाट स्वागत गरिदिनका निम्ति म राष्ट्रिय जनमोर्चाका जिल्ला कोषाध्यक्ष कमरेड गोविन्द विशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। राष्ट्रिय जनमोर्चाका सचिव बाबुराम विशीज्यू, यो पत्रकार सम्मेलनका अध्यक्षज्यू, प्रमुख अतिथि शेरबहादुर विशीज्यू, पत्रकार महासङ्घ अध्यक्ष गणेश खनालज्यू र पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थित साथीहरू, हामी यो पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। यो पत्रकार सम्मेलन हामी 24देखि 28 सम्म काठमाडौँ केन्द्रीय आन्दोलन गऱ्यौँ र त्यहाँ पनि प्रभावकारी भूमिका व्यवस्थापन गऱ्यौँ। त्यो कार्यक्रम पश्चात फेरि अब हामी एक हप्ते कार्यक्रम अब जिल्लामा प्रत्येक पालिकाहरूमा कार्यक्रम गर्न गइरहेका छौँ। यही वैशाख 26 गते मालारानीमा, वैशाख 27 गते भुनपा 1 र 2मा, वैशाख 30 गते सन्धिखर्कमा, वैशाख 31 गते भुनपा 4 र 5मा कार्यक्रम तय गरेका छौँ। यी सबै कार्यक्रमहरूलाई पत्रकारज्यूहरूले यो गणतन्त्र प्रति र को रक्षा गरौँ, प्रतिगमनको विरुद्ध सङ्घर्ष गरौँ र सङ्घीयता खारिज गरौँ, यी साझा एजेन्डा हुन्। यी साझा एजेन्डामा हामी सबै गणतन्त्रवादी शक्तिहरू एकजुट भएर पत्रकारहरूले समाचार संरक्षण गर्ने कुरालाई अब कन्जुसाइ गर्नुभएको छ, गर्नु छैन र यिनी सबै सूचनाहरू, हाम्रा कुराहरू, हाम्रा विचारहरू जनताको बिचमा लानलाई यहाँको अहम भूमिका हुनेछ भन्ने आशा र विश्वास राख्दै यहाँ सबैलाई स्वागत गर्दै मेरो दुई शब्द व्यक्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद गोविन्द विशीज्यू। अब मैले धेरै कुरा नगर्दै आजको यो पत्रकार सम्मेलनको मुख्य उद्देश्य र विषयवस्तुहरू प्रकाश पारिदिनु हुन म आजका कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष आदरणीय कमरेड थम्मन केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस पत्रकार सम्मेलनका अध्यक्ष कमरेड, आजका यस पत्रकार सम्मेलनका प्रमुख अतिथि राष्ट्रिय जनमोर्चाका लुम्बिनी प्रदेश सल्लाहकार कमरेड शेरबहादुर विशीज्यू, नेकपा मसालका जिल्ला प्रवक्ता पशुपति ढकालज्यू, राष्ट्रिय जनमोर्चाका जिल्ला कोषाध्यक्ष गोविन्द विशीज्यू, राष्ट्रिय जनमोर्चाका सचिवालय सदस्य कमरेड कमल प्रसाद घिमिरेज्यू, पत्रकार महासङ्घका अध्यक्ष गणेश खनालज्यू, प्रगतिशील पत्रकार सङ्घका केन्द्रीय सचिव कमरेड गोपाल भट्टराईज्यू लगायत पत्रकार मित्रहरू, राष्ट्रिय जनमोर्चा सम्बद्ध विभिन्न कमरेडहरू, जिल्ला समिति र विभिन्न जनवर्गीय सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका कमरेडहरू, सबैमा म राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई जुझारु सङ्घर्षशील अभिवादन टक्राउन चाहन्छु। निश्चित रूपमा यो पत्रकार सम्मेलनको सार्थकता के हो भन्ने बारेमा आज हामीले थोरै प्रकाश पार्न मात्रै खोजेको हो र हामीले विगत चैत्र 24 देखि 28 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलन सम्पन्न गरेर आएका छौँ। सर्वप्रथम म त्यो हाम्रो काठमाडौँ केन्द्रित आन्दोलन जो ऐतिहासिक कार्यक्रम भएको छ, सङ्ख्याको दृष्टिकोणले जेसुकै होस् तर पनि त्यो एजेन्डा अत्यन्तै महत्त्वपूर्ण एजेन्डाको रूपमा स्थापित भएको छ। हामीले काठमाडौँ केन्द्रित आन्दोलनको माध्यमबाट नेपालमा सङ्घीयता अभावसिद्ध भइसकेको र एउटा रद्दीको टोकरीमा फाल्न योग्य एउटा व्यवस्था भएको भन्ने कुरा प्रमाणित भएको पनि हामीले यहाँहरूको बिचमा राख्न चाहन्छौँ। र ती विषयहरू सर्वप्रथम त्यो काठमाडौँ केन्द्रित आन्दोलनमा हाम्रो पत्रकार सम्मेलनको माध्यमबाट हामीले सबै कार्यक्रम जानकारी गराएका थियौँ र पत्रकार मित्रहरूलाई फेरि पनि यो जानकारी गराउँदा हामीलाई अत्यन्तै खुसी पनि लागेको छ र हामी आभारी छौँ र यहाँहरूको सहयोग, समर्थन र माया ममताले नै त्यो कार्यक्रम सम्पन्न भएको छ। म सम्पूर्ण पत्रकार मित्रहरूको माध्यमबाट अर्घाखाँचीवासी सबै तह र तबकाका न्यायप्रेमी जनसमुदायहरूलाई त्यो हाम्रो काठमाडौँ केन्द्रित आन्दोलनलाई सफलतामा पुर्याउन विभिन्न माध्यमबाट सहयोग गर्नुहुने प्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। अहिलेको वर्तमान परिवेशमा हामीले 46-47 सालको आन्दोलन सम्पन्न गरेर लोकतन्त्र स्थापना गऱ्यौँ र त्यसपछि हामीले यो व्यवस्थालाई अगाडि बढाउने सन्दर्भमा निरन्तर अगाडि बढ्ने क्रममा हामीसँग थुप्रै एउटा राजनैतिक व्यवस्थामा थुप्रै व्यवधानहरू भए। संयुक्त राष्ट्रिय जनआन्दोलन समितिले जब 46 र 47 सालको आन्दोलन धोका हो भनेको थियो र यो एउटा कुनै अप्ठ्यारो परिस्थितिमा राजाले कु गर्न सक्छ, फेरि प्रतिगमनले त्यो अवस्था सिर्जना गर्न सक्छ भनेर राष्ट्रिय जनमोर्चाले त्यो आन्दोलन निरन्तरता दिएको थियो र हामी चैत्र 24लाई त्यो एउटा आन्दोलनको निरन्तरताको रूपमा पनि निरन्तर हामीले कार्यक्रम सम्पन्न गरिरहेका छौँ प्रत्येक वर्ष। र त्यसलाई नेपाली काङ्ग्रेस र वामपन्थी वाम मोर्चा लगायत राजा सहित मिलेर एउटा त्रिपक्षीय सम्झौता भयो। त्यो अत्यन्तै घातक थियो र त्यो घातक थियो भन्ने कुरा 59को माघ 19को घटनाले पनि पुष्टि गरेको छ। र त्यसपछि हामीले 62-63को आन्दोलन गऱ्यौँ। 62-63को आन्दोलनपछि पनि फेरि नेपालमा हामीले संविधान सभाको निर्वाचनकै सन्दर्भमा हामीले सङ्घीयता नेपालको लागि अत्यन्तै महँगो हुन सक्छ र हाम्रो नेपाल एउटा एकात्मक देश, आफैमा एकात्मक, सांस्कृतिक रूपमा एकात्मक, राजनैतिक रूपमा एकात्मक र भौगोलिक रूपमा पनि एकात्मक, जो एउटा अत्यन्तै विषम परिस्थितिमा एउटा राम्रो एउटा देश बनेको नेपाल, जस्तै तराई छ, पहाड छ, हिमाल छ र विभिन्न भाषाभाषीहरू समेटेर बनेको एकात्मक देशमा हामीले सङ्घीयता लागू गर्न हुन्न। यसमा विभाजन आउन सक्छ, यसले सम्प्रभु सत्तालाई पनि एउटा कठिनतामा ल्याउन सक्छ, यसले आर्थिक व्यवहार हामीले धान्न सक्दैनौँ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले यहाँहरूको बिचमा राखेको कुरा जगजाहेरै नै छ। हामी पत्रकार मित्रहरूको सामु हामीले थुप्रै पटक यो सङ्घीयताको सन्दर्भमा हामीले कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र अहिले त्यो कुरा स्थापित भएको छ। हामीले देखेका छौँ एउटा सङ्घीयता मात्र प्रदेश सभाहरूमा, प्रदेशमा ठुला ठुला दलहरूका भर्ती केन्द्र भएका छन्, त्यहाँ एउटा आफ्ना कार्यकर्ताहरू व्यवस्थापन गर्ने कुरा मात्रै भएको छ। त्यहाँबाट हामीले विभिन्न किसिमका आर्थिक कुराहरू, त्यहाँबाट हुने राजनैतिक कुराहरू, विभिन्न कुराहरू हामीबाट त्यसबाट कुनै आवश्यकता थिएन भन्ने कुरा प्रमाणित भएको छ। हामीले एउटा सानो देश जो सङ्घबाट विनियोजन भएका बजेटहरू हामीले सिधै स्थानीय तहहरूमा ल्याएर ती बजेटहरूलाई हामीले कार्यान्वयन गर्न सक्ने हाम्रो राजनैतिक संयन्त्रहरू निर्माण भएको, जो हाम्रा संयन्त्रहरू छन्, स्थानीय तहहरू छन्, वडाहरू छन् र स्थानीय तहले नै यी कामहरू सम्पन्न गर्न सक्छ भन्ने कुरा प्रमाणित भएको छ। त्यो कारणले गर्दा स्थानीय तहलाई अझै व्यवस्थित गराउने, यिनलाई अझै सानो इकाइमा लगेर अझै जनतालाई पूर्ण रूपमा अधिकार सम्पन्न गराउन हामीले सक्छौँ भन्ने कुरा अहिले प्रमाणित भएको छ। र आर्थिक व्यवहारको कुरा पनि अब देश अहिले हेर्दा देख्दा बाहिर देख्दा हामीले राम्रो देखे पनि एउटा देश अत्यन्तै टाट पल्टिने अवस्था सिर्जना भएको छ। हामीले देखेका छौँ जो रेमिट्यान्सको भरमा हाम्रा युवा शक्तिहरू आज दिनदिनै हजारौँ युवा शक्तिहरू दैनिक विदेश पलायन भइरहेका छन्। त्यसको व्यवस्थापनको हाम्रो राज्यले व्यवस्थापन गर्न नसकिरहेको अवस्था छ। रेमिट्यान्सको भरमा राज्य चलिरहेको अवस्था छ। यी कारणहरूले पनि सङ्घीयता अभाव सिद्ध भएको छ। म पत्रकार मित्रहरूको माध्यमबाट यो सङ्घीयता अभाव सिद्ध भएको कुरा यहाँहरूले जनताका बिचमा लैजानु पर्ने विनम्रताका साथ राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट मैले अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ अहिले हामीले देखेका छौँ चैत्र 15 गतेको झलकले देखाएको छ 62-63को आन्दोलनपछि बनेको संविधान जो 72को संविधान निर्माण भएको छ, 72को संविधानले हामीलाई एउटा अधिकार सम्पन्न गरेर हामीले संघीयतादेखि बाहेकका अरू विषयहरूलाई अब हामीले यसलाई संस्थागत गर्ने, यसलाई व्यवस्थित गर्ने कुरा हाम्रो दायित्व बनेको छ। हामीले जो संघीयताको विरुद्धमा मात्रै आन्दोलन गरेका छौँ, त्यहाँ गणतन्त्रलाई संस्थागत गर्ने कुरा, राष्ट्रियताका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू, त्यहाँ महत्त्वपूर्ण कुराहरू हाम्रो 72को संविधानले प्रदान गरेको छ। जो 72को संविधानलाई आज जो हामीले 62-63को आन्दोलनले रक्षणमा मिल्काइएका राजतन्त्रहरू जो अवशेषमा मात्रै रहेका छन्, जसको शब्दहरू सुन्दा पनि नेपाली जनताहरूले त्यसलाई सजिलै सहज स्वीकार गर्न सक्दैनन्, जसको एउटा इतिहास अत्यन्तै दुर्गन्धपूर्ण इतिहास बोकेको राजतन्त्र छ र त्यो राजतन्त्रको पक्षमा आज नेपाली जनताहरूलाई उठाउने, नेपाली जनताहरूलाई विचलित गराउने, 62-63को आन्दोलनलाई छेदविच्छेद पार्ने, घाइते पार्ने काम जो राजतन्त्रका प्रतिगामी शक्तिहरूले गरिरहेका छन्, त्यसको विरुद्धमा हामीले सबै नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका जो गणतन्त्रवादी शक्तिहरू एक ठाउँ उभिएर त्यसका विरुद्ध निर्मम प्रकारको सङ्घर्ष गर्नुपर्ने अहिले हाम्रो बाध्यता भएको छ। त्यो कारणले गर्दा म सबै पत्रकार मित्रहरूले यो विषयलाई अत्यन्तै उजागर गरिदिनु र यो विषयलाई अत्यन्तै राम्रोसँग जनताका बिचमा सम्प्रेषण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो जो व्यवस्था स्थापना गरेका छौँ, जो व्यवस्था हामीले प्राप्त गरेका छौँ, यो सहज तरिकाले प्राप्त भएको होइन। विभिन्न आन्दोलनहरू, विभिन्न समयमा भएका विभिन्न आन्दोलनहरू, विभिन्न शहीदहरूले गरेको बलिदान र थुप्रै घाइतेहरूले दिएको यो योगदानको कारणले मात्रै, थुप्रै जनताहरूले दिएको योगदान, जो आन्दोलनप्रति दिएको योगदानले गर्दा आज हामीले त्यो 72को संविधानलाई समात्न सकेका छौँ, पाउन सकेका छौँ, जसमा गणतन्त्र जस्तो एउटा अत्यन्तै अहिलेको आधुनिक जमानामा अत्यन्तै प्रातान्त्रिक प्रक्रियामा यो महत्त्वपूर्ण राज्य व्यवस्था भएको हुनाले यसलाई बचाएर राख्नुपर्ने हाम्रो दायित्व भएको छ। र त्यसको निम्ति गणतन्त्रलाई स्थापित गर्ने कुरा र प्रतिगमनलाई अझ परास्त गर्नको निम्ति हामी निर्मम प्रकारले अगाडि बढ्न म पत्रकार मित्रहरूको माध्यमबाट अनुरोध र आग्रह गर्दै मैले आजको यो केही सामान्य टिपोटहरू बनाएको छु। मैले यो पत्रकार मित्रहरूलाई यो वितरण गर्नु पर्थ्यो। यो हामी समयको हतारको कारणले गर्दा व्यवस्थापन गर्न अलिकति टाइम हामी समय पाउन सकेनौँ। त्यस कारणले मैले यसलाई बनाएका कुराहरूलाई सर यहाँहरूको बिचमा राख्न चाहन्छु। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि र सम्पूर्ण पत्रकार मित्रहरू, राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीले अर्घाखाँची जिल्लाको समग्र विकास सन्दर्भमा वा अन्य राजनैतिक, सामाजिक तथा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा निरन्तर सङ्घर्ष गर्दै आएको सर्वविदितै छ। लामो राजनैतिक यात्राको सन्दर्भमा हाम्रो पार्टीले उठाएका जल्दा बल्दा विषयहरूले नेपालको समग्र राजनैतिक घटना परिघटनाहरूमा सत्य तथा तथ्यसहित सही साबित भएको कसैबाट छिप्न सकेको छैन। 2046-47को आन्दोलन जब त्रिपक्षीय सम्झौता भयो तब हामीले संयुक्त राष्ट्रिय जनआन्दोलनको माध्यमबाट त्यो सम्झौता धोका भयो भन्यौँ, जो 2059 माघ 19मा प्रमाणित भएको थियो कि राजाले कु गरेर नेपालको लोकतान्त्रिक व्यवस्थामाथि नै प्रहार गरेका थिए। 2062-63को आन्दोलन पछि 2072को संविधानको निर्माणका विभिन्न चरणमा हामीले नेपालमा सङ्घीय व्यवस्था आवश्यक छैन भन्दा त्यसका विरुद्ध नेपालमा ठूला राजनैतिक दल तथा विभिन्न जातिवादी तथा पहिचानवादी शक्तिहरूले समेत हामीमाथि विभिन्न प्रकारले प्रहार गरे। सङ्घीयता विरुद्धका सङ्घर्षमा राज्यबाट भएका दमनका कारण हाम्रा थुप्रै नेता कार्यकर्ताहरूमाथि धरपकड तथा घाइते हुनुभएको थियो कि अहिले नेपालको सन्दर्भमा राजनैतिक, आर्थिक तथा राज्यको सम्पूर्ण सत्ता बचाइराख्न पनि यो सङ्घीयता नेपालको लागि कठिन घाउ भइरहेको छ। त्यसैले आज नेपालका दूर दराजमा रहने सामान्यभन्दा सामान्य नेपाली नागरिक सङ्घीयता नेपालको सन्दर्भमा असफल भएको बुझिसकेका छन्। त्यसको लागि हामीले चलाएको सङ्घीयता विरोधी आन्दोलनको विशेष महत्त्व पनि छ। हामीले सर्वप्रथम 2081 चैत्र 24 देखि 28 गतेसम्म सञ्चालन भएको सङ्घीयता विरोधी काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुने आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग पुर्याउनु हुने न्यायप्रेमी जनसमुदायहरूप्रति राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीले तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छौँ। यो आन्दोलनको नेपालको समग्र राजनैतिक आन्दोलनमा विशेष महत्त्व तथा ऐतिहासिक महत्त्व भएको पनि हाम्रो ठहर रहेको छ। नेपालको वर्तमान परिवेशमा 2062-63 को आन्दोलनको उपलब्धि गणतान्त्रिक व्यवस्थामाथि विभिन्न कोणबाट आक्रमण भइरहेको छ। देशी विदेशी शक्तिहरूले आफ्ना राजनैतिक तथा धार्मिक अभिष्ट सिद्ध गर्न नेपालमा प्रतिगमन गर्ने धृष्टताका साथ अघि बढिरहेको नेपाली जनताका माझमा छिपेको छैन। धर्मनिरपेक्षता अङ्गीकार गरेको नेपालको संविधानलाई आक्रमण गर्न भारतीय साम्राज्यवादका केही तत्त्वहरू र नेपालमा लामो समय जहानिया शासनद्वारा देशलाई हरिकङ्गाल बनाउने राजतन्त्र, जसलाई 2062-63 को आन्दोलनको माध्यमबाट रक्षामा मिल्काइएको छ, फेरि प्रतिगमनको माध्यमबाट शिर उठाउने कुचेष्टा गरेको छ भने नेपालमा सत्तासीन ठूला दलहरू विभिन्न भ्रष्टाचार र अनियमितताको चङ्गुलमा फसेर नेपालको गणतान्त्रिक व्यवस्थालाई खोट लगाउने आधारहरू निर्माण गरिरहेका छन्। विभिन्न दलका विभिन्न नेताहरू ठूला ठूला भ्रष्टाचारमा मुछिएको र उनीहरूलाई सत्ता र शक्तिको आडमा उन्मुक्ति दिएको कारण नेपालमा गणतान्त्रिक व्यवस्थामाथि दोषापरण गरेर राजतन्त्रलाई स्थापित गर्ने प्रतिगमनकारीहरूको मनोबल तयार भएको देखिन्छ। त्यसैले हामीले देशका विभिन्न राजनैतिक कालखण्डमा भएको उपलब्धि तथा हाम्रा गुमेका राजनैतिक घटनाबाट पाठ सिक्दै हामीले वर्तमान परिस्थितिलाई गम्भीरतापूर्वक ध्यान दिनु आवश्यक छ। 2081 चैत्र 15मा भएको प्रतिगमनकारीहरूको कार्यक्रमको स्वरूपले पनि हामी गणतन्त्रवादीहरू गणतन्त्रको रक्षाको खातिर एक भएर उभिन हामीले अपिल पनि गर्न चाहन्छौँ। हामीले यही 2082 चैत्र 20 देखि वैशाख 31 सम्म गणतन्त्रको रक्षा गरौँ, प्रतिगामी खतराका विरुद्ध सङ्घर्ष गरौँ र सङ्घीयता खारेज गरौँ भन्ने मूल नाराका साथ प्रतिगामी खतराका विरुद्ध पालिका स्तरीय सङ्घर्ष कार्यक्रम तय गरेका छौँ, जो तपसिल अनुसार छन्। 1 मालारानीमा मिति 2082 वैशाख 26 गते हामीले सभा गर्नेछौँ, जो स्थान रतनमारी रहेको छ र वक्ताहरू बाबुराम पन्थी, भीमलाल आचार्य, कमल प्रसाद घिमिरे र केन्द्रीय वक्ता नेकपा मसालका लुम्बिनी प्रवक्ता कमरेड तिलक जीसी रहनुहुनेछ। त्यसै गरी भूमिका स्थानको ढाकाबाङ पिपल नेतामा 2081 वैशाख 27 गते सभा, जसमा वक्ताको रूपमा comrade Sherbahadur BC, comrade Thaman KC, comrade Jhabilal Thapa, comrade Baburam Panthi र कमरेड कमल प्रसाद घिमिरे रहनु भएको छ र जसमा केन्द्रीय वक्ता नेकपा मसालका लुम्बिनी प्रदेश प्रवक्ता कमरेड तिलक जीसी रहनुहुनेछ। त्यसै गरी सन्धिखर्क नगरपालिकाको शान्ति बगैँचामा मिति 2082 वैशाख 30 गते सभा हुनेछ, जसमा वक्ता कमरेड शेरबहादुर विसी, कमरेड थमन केसी, पशुपति ढकाल, गोविन्द विसी, कल्पना पोखरेल रहनुभएको छ भने केन्द्रीय वक्ताको रूपमा नेकपा मसालका लुम्बिनी प्रदेश प्रवक्ता कमरेड तिलक जीसी रहनुभएको छ। त्यसै गरी भूमिका स्थानको दया ठाटीमा उदय ठाटीमा 2081 वैशाख 31 गते सभा सम्पन्न हुनेछ, जसमा वक्ताहरू कमरेड झबिलाल थापा, बाबुराम पन्थी, कमरेड शकुन्तला राणा र कमरेड गोपाल पौडेल रहनुहुनेछ र त्यसको केन्द्रीय वक्ताको रूपमा नेकपा मसालका लुम्बिनी प्रदेश प्रवक्ता कमरेड तिलक जीसी रहनुभएको छ। त्यसै गरी हामीले सिद्धगङ्गा, पाडिने र सत्रदेवमा कार्यालयले सभाको मिति र स्थान तय गर्नेछ र त्यसको वक्ताहरूको ठेगान पनि त्यही कार्यालयले गर्ने हामीले तय गरेका छौँ। यही भन्दै म फेरि पनि राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट सबै पत्रकार मित्रहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै हाम्रो यो कार्यक्रममा अत्यन्तै कठिन समयका बावजुद यहाँ पाल्नुभएको छ, फेरि पनि यहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो मेरा भनाइहरू सहित यो विचारहरू यहीँ व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। अभिवादन।
धन्यवाद। विषयवस्तु प्रस्तुत गर्नुभएकोमा कमरेड थमन हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी धेरै लामो समय यहाँ रहन्नौँ, त्यस कारणले मैले हाम्रो पार्टीले उठाएका यी विषयवस्तुहरूको सन्दर्भमा यहाँका जिज्ञासा, यहाँका चाहिँ भनाइहरू, पत्रकार साथीहरूका भनाइहरू र सहभागी साथीहरूका भनाइहरूलाई राख्नका निम्ति मैले चाहिँ यो फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
विषयवस्तु आएकै छ
सबै
जानकारी पनि जस्तो भयो, भइहाल्यो।
अनि शिवगङ्गा र छत्रदेवमा कार्यक्रम नभएको जस्तो सरी लाग्यो, किन होला?
त्यस्तो।
पानी
तिनवटा
मौसम यो पानी बेला छ, त्यसो अनुकूलता गर्ने भन्ने हिसाबले मान्छे फेरि बिजी हुन्छ, पानी आइहाल्यो भने भन्ने खालको एउटा व्यवस्था पनि छ।
अर्को समयमा गर्ने।
होइन, समय यसैमा त्यो कार्यालयले मिलाएर गर्ने भन्ने कुरा छ, रस्सी मात्रै हुने गरी हो।
थोरै दुई चार दिन पर जान पनि सक्छ। अनि त्यो त्यहाँको अवस्था हेरेर।
अहिले उठेका विषयमा आफ्ना रायहरू, केही कुराहरू, जिज्ञासाहरू राख्नु त त्यसरी पाइन्छ नि, यो त फिडब्याक हुन्छ नि।